नमस्ते तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै साथी डाक्टर भूपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। विगत लामो समयदेखि हामीहरूले विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ र विगत केही समयदेखि हामीहरूले यस युट्युब च्यानल डाक्टर साथीमा सोधिने प्रश्नहरूको उत्तर दिँदै भिडियो बनाउने गरेका छौँ। आज पनि हामीले यस हप्ता यस युट्युब च्यानल डाक्टर साथीमा सोधिएका प्रश्नहरूको उत्तर लिएर आएका छौँ। भिडियो हेरेर साथ दिनुहुन्छ होला भन्ने आश गरेको छु। भिडियो र अगाडि बढाउनुभन्दा अगाडि सब्सक्राइब बटनमा प्रेस गरिदिनुहोला भन्ने अनुरोध गर्दछु है त। आज मैले सबैभन्दा पहिला लिन खोजेको प्रश्न भनेको सञ्चया राईजीको हो। उहाँले नमस्कार डाक्टर साहब भनेर प्रश्न गर्नुभएको छ। मैले पहिलो पटक खाली पेटमा सुगर चेक गर्दा 5.74 मोल, त्यसपछि पटक पटक गर्दाखेरि 7.2, त्यसपछि फेरि 5, अर्को खाली पेटमा गर्दा 5.5 मिलिमोल, त्यसपछि 2 घन्टामा चेक गर्दा 5.4 मिलिमोल जस्ता यावत रिपोर्टहरू आएको छ र अन्तिम पटक चेक गर्दाखेरि उहाँको खाली पेटको रिजल्ट चाहिँ 5.4 मिलिमोल रिजल्ट आयो। तर हस्पिटलमा डाक्टर साहबहरूले उहाँलाई यो नर्मलै छ भनेर भन्नुभएको छ। उहाँलाई यो रोग यसरी हरेक ठाउँमा पटक पटक चेक गर्दाखेरि फरक फरक रिजल्ट आउँछ, कृपया रिप्लाई गरिदिनु होला भन्नुभएको छ र यसमा म चाहिँ गल्फमा कार्यरत छु भनेर भन्नुभएको छ। सञ्चयाजीले के बुझ्नु पर्यो भने यो कहिले कहिले मिलिमोलमा रिपोर्टहरू दिँदाखेरि हामी अलिकति झुक्किन्छौँ। मिलिमोललाई चाहिँ एमजी पर डेसिलिटरमा लाँदा चाहिँ हामीले 18ले गुणा गर्नुपर्ने हुन्छ। तपाईँको अन्तिम पटकको सुगर टेस्ट गर्दाखेरि 5.4 मिलिमोल छ र यसलाई 18ले यदि गुणा गर्ने हो भने 18 पञ्चे भनेको लगभग 90 जति आउँछ, 90-92 एमजी पर डेसिलिटर आउँछ। र मैले यो चिनी रोग सम्बन्धी जानकारी दिएको भिडियोमा भनेको छु, हजुरको खाली पेटको सुगर 100 भन्दा कम भयो भने यो नर्मल हो, खाना पछिको सुगर 140 भन्दा कम भयो भने यो नर्मल हो। तर सुगर भन्नको लागि खाली पेटको सुगर 126 भन्दा बढी हुनुपर्यो र खाना पछिको सुगर 200 भन्दा बढी हुनुपर्यो। हजुरको कुनै पनि सुगरले यो लेभल क्रस नगरेको हुनाले हजुरलाई सुगर भएको छैन सञ्चयाजी। तथापि सुगर होला भनेर चाहिँ आफूले अलिकति सचेत भएर जथाभावी खानेकुराहरू नखाने चाहिँ गर्नुहोला है त। र यसरी अर्को प्रश्न म लिँदैछु सङ्गीता राईजीको। उहाँले सर मेरो चाहिँ बेलुका खाना खाएपछि पेट कराउने गर्छ अनि ग्यास जान्छ, के भएको होला मलाई भनेर भन्नुभएको छ। यस्तै प्रश्न मैले एक दुई हप्ता अगाडि पनि अर्को दर्शकले राख्नुभएको थियो, त्यसमा मैले भनेको छु हामीलाई यदि पेट कराउँछ भने यसको विभिन्न कारणहरू हुन्छ, त्यसमध्ये एउटा प्रमुख कारण भनेको चाहिँ खाना अपच हुनु हो। त्यसो हुनाले खाना पचोस् भनेर भन्नको लागि चाहिँ खानेकुराहरू खाँदाखेरि चपाएर, मजाले चपाएर खानु पर्यो, नबोलिकन खानु पर्यो र खाना कुराहरू खाँदाखेरि खानेकुरासँगै पानी चाहिँ को मात्रा कम गर्नुपर्छ। खाना र पानी एकैचोटि खाँदाखेरि चाहिँ यो खानेकुराहरू पचाउने जो जति पनि इन्जाइम्सहरू हुन्छ तिनीहरूले राम्रोसँग काम गर्न सक्दैन। त्यसो हुनाले मजाले खाना खानुहोला, मजाले चपाउनुहोला र खाना खाँदाखेरि पानी कम खानुहोला। यसबाहेक पनि ग्यास बनाउने अन्य खानेकुराहरू हुन्छ, जस्तै बन्दाकोपी, कौली, मुला यस्ता खालका खानेकुराहरूले ग्यास बनाउने भएको हुनाले यस्ता खालका खानेकुराहरू कम गर्नुहोला। भने अर्को यसरी ग्यास बनाउने भनेको यो कोक, फेन्टा लगायत विभिन्न किसिमको जङ्क फुडहरूले पनि यस्तो तपाईँको चाहिँ गराइरहेको हुनसक्छ। त्यस कारणले यस्तो खानेकुराहरू हजुरले सकेसम्म नखानुहोला। र लामो टाइमदेखि यदि जुकाको दबाई नखानु भएको हो भने जुकाको दबाई खानुपर्ने हुन सक्छ हजुरले है त। र ग्यास्ट्रिकको जस्तो लाग्यो, पेट दुख्यो, मुखमा डकारहरू आइरह्यो भने छोटो समयको लागि ग्यास्ट्रिकको दबाई पनि खानुहोला है त। त्यसो गर्नाले हजुरको समस्याको समाधान हुन्छ सङ्गीता राईज्यू। अर्को प्रश्न म लिँदैछु म्याकालेजीले।
उहाँले पटक पटक प्रश्न गरिराख्नु भएको छ हाम्रो यस युट्युब च्यानलमा। उहाँले चाहिँ भन्नुभएको छ, नमस्कार सर, म दुबईबाट एच पाइलोरीको परीक्षण खुनबाट पनि पत्ता लगाउन सकिन्छ बताइदिनु होला र एच पाइलोरीको परीक्षण गर्दै यहाँको डाक्टरले पेटमा घाउ छ भनेको छ, दबाई खान दिएको छ, घरिघरि 1 घन्टासम्म पेट दुख्छ, यसको लागि के गर्दा राम्रो हुन्छ बताइदिनु होला भन्नुभएको छ। एच पाइलोरी मैले पटक पटक भनेको छु, ग्यास्ट्रिक गराउने एउटा प्रमुख कीटाणु हो। यसलाई विभिन्न तरिकाबाट प्रयोग गर्न पत्ता लगाउन सकिन्छ। त्यसमध्ये जुन युरिया ब्रेथ टेस्ट भनेको फुकेर हो भन्यो भने कतिपय अवस्थामा ब्लडमा, हाम्रो रगतमा पनि एच पाइलोरी विरुद्धको एन्टिबडी छ कि छैन भन्ने हेरेर पनि एच पाइलोरी पत्ता लगाउन सकिन्छ। त्यसो हुनाले सुविधा अनुसार कसैले ब्लडबाट पनि एच पाइलोरी पत्ता लगाउँछन्, कतिपयले दिशामा पनि दिशाको जाँच गरेर पनि एच पाइलोरी पत्ता लगाउनु पर्ने हुन्छ, कतिले इन्डोस्कोपी गरेर एच पाइलोरी पत्ता लगाउने हुन्छ। त्यसो हुनाले एच पाइलोरी पत्ता लगाउने विभिन्न विधिहरू हुन्छन्। त्यसमध्ये तपाईँलाई ब्लडबाट पत्ता लगाएको हो भने पक्कै पनि त्यहाँको डाक्टर साहबहरूले तपाईँलाई एच पाइलोरीलाई मार्नको लागि एन्टिबायोटिक दिनुभएको होला। त्यो एन्टिबायोटिकहरू हजुरले राम्ररी खानुभयो भने एउटा एन्टिबायोटिकको कोर्स खाँदाखेरि चाहिँ 70% जति एच पाइलोरीहरू मर्ने गर्दछ। कतिपयको चाहिँ यो क्लियर भएन भने चाहिँ एन्टिबायोटिकहरू थप गर्नुपर्ने हुनसक्छ र क्लियर भयो कि भएन भनेर पछि फेरि एकपटक चाहिँ एच पाइलोरीको टेस्ट चाहिँ गर्नुपर्छ है त। हेमन्त थापाजीले सोध्नु भएको छ, धन्यवाद डाक्टर साहब हजुरको अमूल्य सुझावको लागि भन्नुभएको छ। उहाँले मेटफर्मिनले खाने कुन खालको चिनी रोग हो भनेर भन्दाखेरि मैले पहिला पनि भनेको थियो, मेटफर्मिन खाने भनेको दोस्रो खालको चिनी रोग हो र यसबाट पटक चाहिँ उहाँले टाइप 2 सुगर भएको बेला दिन्छ भने विशेष कुन टाइपको सुगर भएकोले चाहिँ अन्य टाइपको भन्दा खतरा हुन्छ होला भनेर सोध्नुभएको छ। सुगर भनेको दुवै टाइपको उस्तै उस्तै हुन्छ। पहिलो टाइपको सुगर चाहिँ अलिकति सानो उमेरमा र एकैचोटि नै कम्प्लिकेसन्सहरू लिएर आउने हुन्छ भने दोस्रो खालको चाहिँ अलिकति बिस्तारै बिस्तारै सुस्त सुस्त काम गर्नुपर्ने र त्यसले पनि पछि गएर किडनी, आँखा र नसाहरू हान्न सक्छ। सुगर कुन खालको खतरा भन्दा पनि सुगर नियन्त्रित सुगर हो कि अनियन्त्रित सुगर हो, उपचार गरेको हो कि होइन, यसमा फरक पर्छ। यदि कुनै पनि बिरामीले आफ्नो सुगरलाई अनियन्त्रित राखिरहेको छ भने दुईवटा खालको सुगर उत्तिकै डेन्जर हुने गर्छ है त। र फिजिकल गर्न सक्दिनँ भन्नुभएको छ। फिजिकल एक्सर्साइज चाहिँ हजुरले 24 घन्टामा कम्तीमा पनि 30 देखि 45 मिनट कुनै समयमा पनि गर्न सक्नुहुन्छ। दिउँसो पनि यसो हिँड्न सक्नुहुन्छ, बिहान अथवा बेलुका जहिले पनि हिँड्दा हुन्छ। र हप्तामा 7 दिनमा कम्तीमा पनि 5 दिन चाहिँ तपाईँले 30 देखि 45 मिनटको एक्सर्साइज चाहिँ गर्नुपर्छ। एक्सर्साइज गर्दाखेरि चाहिँ शरीर अलिकति तातिएको र चिरचिर पसिना आएको चाहिँ हुनैपर्छ है त। अल इन वानले सोध्नु भएको छ, उहाँको नाम त ठ्याक्कै भन्नुभएको छैन। नमस्कार सर, भन्नुभएको रहेछ, म सन्तोष र म एक उच्च रक्तचापको बिरामी हो। सुरुमा मेरो ब्लड प्रेसर 168/92 को छ, अहिले 130/80 को आसपासमा छ। अमिलो, पिरो, माछा, अन्डा, च्याउ, तोरी, सूर्यमुखी तेलले कतिको असर बनाउँछ? तर मैले युज गरेको छैन र मेरो बिपी कन्ट्रोल गर्नका लागि मैले निमको पातलाई पानीमा हालेर खाने गरेको छु भनेर भन्नुभएको छ। घिउकुमारी पनि खाने गरेको छु भन्नुभएको छ। र मैले बिपी कन्ट्रोल गर्नका लागि घरायसी उपाय उचित ठाने, तर मलाई सबै कुराको जानकारी भने छैन, तर मलाई हिसाबले अहिले म 30 पुग्दैछु भन्नुभएको छ। हजुरको सुरुमा 168/92 को ब्लड प्रेसर र अहिले 130/80 को भएको भएर मलाई खुसी चाहिँ लाग्यो। हजुरले अहिले खानु चाहिँ अमिलो पिरो भनेको अलिअलि खाँदा त फरक पर्दैन, तर धेरै खाँदा चाहिँ ग्यास्ट्रिक चाहिँ हुनसक्छ, त्यसले प्रेसरमा चाहिँ खासै असर गर्दैन। माछाको सवालमा माछा हजुरले प्रशस्त रूपमा खान सक्नुहुन्छ। अन्डाको सवालमा अन्डाको सेतो भाग खान सकिन्छ, पहेँलो भाग खान हुन्न। च्याउ खान सक्नुहुन्छ र तेलमा चाहिँ हजुरले सूर्यमुखी तेल अलि राम्रो हुन्छ, त्यसरी नै प्रयोग गर्दा राम्रो हो। अरू घरेलु उपचारहरूको बारे तपाईँले विभिन्न किसिमको गर्नुभएको छ, यस सम्बन्धी चाहिँ आयुर्वेदिक सम्बन्धी डाक्टरलाई अलि बढी जानकारी हुन्छ।
र मैले तपाईँलाई कुनै पनि उपाय, एक्सर्साइज गर्नुहोस् अथवा खाने मुखबाट कन्ट्रोल गर्नुहोस् अथवा दबाई खानुहोस्, जुनै पनि तरिकाले गर्दाखेरि तपाईँको ब्लड प्रेसर यदि नियन्त्रित छ भने हामीले त्यसलाई खुसी नै मान्नुपर्ने हुन्छ। र तपाईँले गर्नुभएको कुराहरू मलाई ठिकै लाग्यो। आफू अलिकति पोजिटिभ बस्नु, सधैँ एक्सर्साइज गर्नुहोस् र बेला बेलामा ब्लड प्रेसर नाप्न भने नभुल्नुहोला है त। यसरी अर्को प्रश्न गर्नुभएको छ सरू विशीजीले, नमस्कार डाक्टर, मलाई पनि यस्तै, उहाँले ग्यास्ट्रिक सम्बन्धीको भिडियो हेरेर गर्नुभएको रहेछ। ग्यास्ट्रिक सम्बन्धीको भिडियो हेरेपछि उहाँले विभिन्न ठाउँमा मेडिकल कलेजहरूमा पनि जानुभएको छ। मेडिकलमा देखाइरहेको छु, ठिकै भएको छैन, धेरै भयो भन्नुभएको छ। तपाईँको अस्पताल कहाँ हो भनेर पनि सोध्नु भएको छ। इन्डोस्कोपी पनि गरेँ, गाह्रोको यस्तै प्रश्न हो, तर ठ्याक्कै मैले प्रश्न चाहिँ उहाँको प्रष्ट रूपमा बुझ्न सकिनँ। उहाँले नेपालीमा लेखिदिनु भयो भने अलिक सजिलो हुन्थ्यो। तर सरुजीलाई म के भन्न चाहन्छु भने ग्यास्ट्रिकको चाहिँ अब हजुरले उपचार काठमाडौँमै हुनुहुँदो रहेछ भने यो जुन पेट रोग सम्बन्धी विशेषज्ञलाई देखाएर उपचार गर्नुहोला। र ग्यास्ट्रिक सबै पेट दुख्ने रोग ग्यास्ट्रिक मात्रै पनि हुँदैन, अर्को एउटा इरिटेबल बाउल सिन्ड्रोम भन्छ, जुन पटक पटक रूपमा पेट दुखिराख्ने हुन्छ। यदि इरिटेबल बाउल सिन्ड्रोम हो भने ग्यास्ट्रिकको सामान्य दबाई खाएर तपाईँलाई हुँदैन, यसको लागि अन्य उपचार विधिहरू हुन्छन्। मैले यस युट्युब च्यानल डाक्टर साथीमा आइबिएस रोग के हो भन्ने भिडियो पनि राखेको छु, त्यो पनि तपाईँले हेर्नुहोला। र अझै अर्कोचोटि चाहिँ प्रश्न अलिक प्रष्ट गरी नेपालीमा लेखेर पठाउनु भयो भने मलाई उत्तर दिन सजिलो हुन्थ्यो है त। दिपेन्द्र अधिकारीजीले सोध्नुभएको छ, सर मलाई 2 महिना जति भयो खोकी लागेको, खकार अनि आउँछ, कहिलेकाहीँ आउँछ भन्नुभएको छ। दिपेन्द्रजी, तपाईँलाई खोकी लागेको 2 महिना जति भयो, 2 महिना जतिको खोकी मात्रै लागेको हो कि स्यासा पनि हुने, ज्वरो आउने, छाती दुख्ने छ कि छैन, यो प्रष्ट रूपमा बुझिएन। तर खोकी मात्रै लागिराख्ने चाहिँ 2 महिनादेखि भनेको चाहिँ यो कहिले कहिले चाहिँ निमोनियाको लक्षण, टिबीको लक्षण, कहिले कहिले यो एक्युट ब्रोन्काइटिस भन्ने समस्या आउनसक्छ। चुरोट खानुहुन्छ भने चुरोटकै धुवाको कारणले गर्दा पनि बल अलिअलि खोकी लाग्ने हुनसक्छ, जसलाई हामीले स्मोकर्स कफ भनेर भन्छौँ। एलर्जीहरूको कारणले गर्दा पनि खोकी लागिरहेको हुनसक्छ। त्यसो हुनाले कम्तीमा पनि हजुरले आफ्नो शरीरमा यो खोकी बाहेक अन्य समस्या जस्तै ज्वरो, छाती दुख्ने, घ्यार घ्यार आउने छ छैन प्रष्ट रूपमा राखिदिनु होला, मलाई उत्तर दिन सजिलो हुन्छ। यदि साह्रै चिन्तित हुनुहुन्छ भने कम्तीमा पनि एउटा छातीको एक्सरे र खकारको जाँच गर्न भने नभुल्नुहोला है त। इन्टरटेनमेन्ट नेपाल अफिसरले चाहिँ थाइरोइडको लागि कुन कुन खानेकुरा एभोइड गर्नुपर्छ होला भनेर सोध्नुभएको छ। मैले भिडियोमा भनेको जस्तै थाइरोइडको लागि हामीहरूले यो बन्दाकोपी, कौली, तोरीको साग र मुला चाहिँ सकेसम्म नखानु भनेर भन्छौँ है त। त्यसो हुनाले यी कुराहरू हजुरले एभोइड गर्नुभयो भने राम्रो हुन्छ। किरण खनालजीले यो भिटामिन B12 सम्बन्धी भिडियो हेरेर सोध्नुभएको छ, मैले रक्सी खाएको केही दिनसम्म मेरो हात खुट्टा झमझम हुन्छ, यो भिटामिन B12 को कमीले गर्छ हो भनेर भन्नुभएको छ। रक्सी खाएको केही दिनसम्म मात्रै झमझम गर्ने भनेको चाहिँ रक्सीकै पनि कहिले कहिले समस्याले गर्दा हुनसक्छ। रक्सी खाएको बिरामीहरूमा अन्य भिटामिन जस्तै यो भिटामिन B1 भन्छ, थायमिन भन्ने हुन्छ, B3, B6, B9, B12, यी व्यापक व्यापक कुराहरू भिटामिन कमी हुने गर्दछ। त्यसो हुनाले हजुरलाई यदि झमझम गरेको छ भने भिटामिन B1 thiamine भन्ने जुन ट्याब्लेट पाइन्छ त्यो चाहिँ हजुरले लिँदाखेरि हजुरलाई बेटर हुन्छ। र कहिले कहिले रक्सी नियमित खाने मान्छेले अचानक रक्सी छोड्दा पनि शरीरमा झमझम गरे जस्तो हुनसक्छ। त्यसो हुनाले हजुरलाई भिटामिन B12 ले भन्दा पनि अन्य कारणले झमझम गरेको जस्तो मलाई चाहिँ लागेको छ है त किरणजी। विमल महराजीले डाक्टर साहब मेरो पेटमा ग्यास्ट्रिक अल्सर देखियो र यो कसरी ठिक हुन्छ होला भनेर भन्नुभएको छ। ग्यास्ट्रिक अल्सर चाहिँ प्रायः जस्तो यो एच पाइलोरी भन्ने कीटाणुले गर्दा हुने भएको हुनाले एच पाइलोरी विरुद्धको दबाई गरिसकेपछि तपाईँ निको हुनुहुन्छ विमलजी है त। राम अर्यालजीले सोध्नुभएको छ, डाक्टर नमस्कार, कलेजोमा फोका फोका आएर खाना खाँदा अड्किने हुँदा के हुन्छ, भमिट हुने अनि ठुलो भएको राख्छ भने के गर्ने? कलेजोमा फोका फोका आइरहने भन्नुभएको छ। कलेजोमा फोका फोका भनेको चाहिँ भिडियो एक्सरेले देखाएको हो कि होइन त्यो भन्नु पर्यो। र त्यो भिडियो एक्सरेको तल रिपोर्टमा के रोग भएको हो भनेर हजुरलाई दिएको हुन्छ, त्यो हजुरले फेरि राखिदिनु होला, म त्यसको उपचार भन्छु। र मलाई हजुरको समस्या यो कलेजोकै कारणले गर्दाखेरि चाहिँ यो जुन भमिट हुने अथवा यस्तो हुने भन्नुभएको छ, मलाई त्यसमा अलिकति विश्वास लागेको छैन। त्यसो हुनाले हजुरले हजुरको अल्ट्रासाउन्डको रिपोर्टमा रिपोर्ट भनेर लेखेको ठाउँमा केही डायग्नोसिस लेखेको हुन्छ, त्यो मलाई लेखेर दिनुहोला। म अर्कोचोटि हजुरको यो प्रश्नलाई क्लियर गर्ने कोसिस गर्नेछु। तुलसा गिरीले प्रश्न गर्नुभएको छ, खाना खान मन नलाग्ने, ब्रस गर्दा भमिट हुन्छ, के होला भन्नुभएको छ। खाना खान मन नलाग्ने, ब्रस गर्दा भमिट हुने एउटा प्रमुख कारण भनेको चाहिँ ग्यास्ट्रिक नै हो। त्यसो हुनाले ग्यास्ट्रिकको छोटो समयको लागि दबाई गरेको राम्रो हुन्छ भने कतिपय मान्छेलाई ब्रसहरू गर्दाखेरि चाहिँ यो ब्रसहरू चाहिँ भित्रभित्र घाँटी पछाडितिर राख्दा पनि भमिटहरू हुने हुन्छ र कतिपयको चाहिँ दाँतहरू पनि अलिक बढी सेन्सिटिभ खालको हुने हुन्छ। त्यसो हुनाले हजुरलाई खानै खान नमन लाग्ने, भमिट मात्रै हुने हो भने चाहिँ हजुरले अहिले ग्यास्ट्रिकको दबाई केही समय खानुहोला र ग्यास्ट्रिक बढाउने किसिमका खानेकुराहरू जस्तै चिल्लोहरू कम गर्नुहोला, कोक फेन्टाहरू नखाइदिनु होला, खाना खाँदाखेरि चाहिँ खाना पानीको मात्रा कम गर्नुहोला र हजुरले चाहिँ बन्दाकोपी, काउली जस्ता खानेकुराहरू चाहिँ कम गर्नुभयो भने यो हजुरको समस्यामा समाधान हुन्छ है त। यसबाहेक हजुर केटी मान्छे हो र गर्भवतीको सम्भावना छ भने प्रेग्नेन्सीको टेस्ट पनि गर्नुपर्ने हुनसक्छ। राजमान तामाङजीले उहाँले पनि ग्यास्ट्रिक सम्बन्धीको भिडियो हेरेर मेरो चाहिँ 5 महिना जति भयो पेट को बाहिरतिर गाँठो भएको छ, खाना खाँदा घट्ने, घाँटीमा आइपुगेको जस्तो हुन्छ र पेट फुलेर हावा भरेको भरे हुन्छ, के गर्दा ठिक हुन्छ होला भन्नुभएको छ। राजमान तामाङजीले पनि यो राजमान तामाङजीको कुरा सुन्दाखेरि चाहिँ यो ग्यास्ट्रिक भन्दा पनि ग्यास्ट्रो इसोफेजल रिफ्लक्स डिजिज भन्ने समस्या भयो कि भन्ने जस्तो छ, जसमा चाहिँ ग्यास चाहिँ पेटमा मात्रै नबसेर घाँटीतिरै आउने हुन्छ। यसको लागि चाहिँ हजुरले छोटो समय 10 देखि 14 दिनसम्म चाहिँ ग्यास्ट्रिकको दबाई खानुहोला र अघि मैले भनेको जस्तै हजुरले पनि चियाहरू नखानु, कफी नखानु, धेरै चिल्लो नखानु, बन्दाकोपी, काउली जस्ता खानेकुराहरू नखानु, राति खाना खाइसकेपछि तुरुन्तै नसुत्नु, कम्तीमा 2 साढे 2 घन्टापछि मात्रै सुत्नुहोला र रातिको खाना चाहिँ 8 बजेभित्र नै खानुहोला। यो गर्दा चाहिँ हजुरको समस्या कम भएर जान्छ। प्रशान्त दुम्जानजीले दिशामा ब्लड आउने कुन कुन रोग लागेको हुन सक्छन् भनेर भन्नुभएको छ। प्रशान्तजी, दिशामा रगत जाने भनेको एउटा प्रमुख कारण भनेको पाइल्स हो, जहाँ चाहिँ हामीले दिशा गरेपछि अलिकति रगतको थोपाहरू जाने गर्छ, त्यो पाइल्स हुन्छ र पाइल्स चाहिँ प्राय कब्जियत हुने पेसेन्टहरूलाई हुने भएको हुनाले कब्जियत कम गर्नको लागि धेरै पानी खाने, सागसब्जी खाने गर्नुपर्छ र ब्लड जान कम भएन अथवा भइरह्यो भने हजुरले यो ग्यास्ट्रो सर्जन भन्छ, यो अपरेसन गर्ने डाक्टर साहबहरूलाई भेटेर त्यसको उपचार गराउनु भयो भने ठिक हुन्छ। पाइल्स बाहेक अर्को कारण भनेको एनल फिसर भन्ने हुन्छ, त्यसमा चाहिँ रगत जानी पनि जान्छ र पेट दिशा गर्दाखेरि दुख्ने पनि हुन्छ र धेरै उमेर भएका पेसेन्टहरूमा चाहिँ कहिले कहिले आन्द्रा सम्बन्धीको ट्युमरहरूले पनि हुने गर्छ, कहिले कहिले यो इन्फ्लामेटरी बाउल डिजिज भन्ने पनि समस्या हुन्छ, यावत समस्याहरू हुन्छन् र त्यसको चाहिँ हजुरले चाहिँ एकचोटि यो ग्यास्ट्रो सर्जन भन्छ गएर भेट्नुहोला है त। सुरज अधिकारीजीले डाक्टर साहब मेरो शरीर एकदमै टायर्ड हुने, विक हुने, इनर्जीलेस हुने गर्थ्यो, अनि मैले तपाईँले भनेअनुसार थाइरोइड र भिटामिन चेक गर्दा भिटामिन डी 12.5 न्यानोग्राम देखायो र यो लेभल कति हो र भनेर भन्नुभएको छ। भिटामिन डी 12.5 न्यानोग्राम भनेको कमै हो, धेरै नै कम हो। भिटामिन डीको नर्मल लेभल भनेको 30 न्यानोग्रामभन्दा बढी हुने गर्छ। मैले पहिला पनि भनेको थिएँ। हजुरलाई भिटामिन डीको कमी भएको हुनाले भिटामिन डीको ट्याब्लेट खानुपर्छ। भिटामिन डीको ट्याब्लेट चाहिँ हप्तामा एकपटक 12 हप्तासम्म खानुपर्ने हुन्छ र त्यसरी खानुहोला र घाममा कम्तीमा पनि 10 देखि 2 बजेको घाममा 5 देखि 10 मिनट बस्नुहोला र हजुरमा के कस्तो परिवर्तन आउँछ अर्कोचोटि फेरि लेख्नुहोला है त। उहाँले मायाजीले सोध्नुभएको छ, दाजु मेरो कहिलेकाहीँ सानो पेटमा पोल्छ किन होला भनेर सोध्नुभएको छ। सानो पेट पोल्ने कारण चाहिँ केटी मान्छे भएको हुनाले पिसाबको इन्फेक्सनले गर्दा हुनसक्छ, कहिले कहिले पाठेघरकै इन्फेक्सनले गर्दा पनि हुन्छ।
त्यसो हुनाले पिसाब पोल्ने हो होइन, पिसाब कति पटक लाग्ने हो त्यो कुरा प्रष्ट रूपमा जानकारी दिनुहोला। त्यसबाहेक हजुरको तल योनिबाट सेतो पानी जाने समस्या छ छैन त्यो पनि प्रष्ट जानकारी दिनुहोला। महिनावारीहरू के कस्तो छ त्यो पनि प्रष्ट जानकारी दिनुहोला। यसबाहेक कब्जियतहरू छ कि छैन प्रष्ट जानकारी दिनुहोला। त्यस पश्चात मात्रै तपाईँलाई के गर्दा फाइदा हुन्छ म भनिदिन्छु है त मायाजी। कर्पो लामाजीले चक्कर लाग्छ भनेर भन्नुभएको छ। चक्कर लाग्ने सम्बन्धी ठ्याक्कै सम्पूर्ण कुराहरू बताउनुहोला। बुद्धराज सेनजीले पनि मलाई भेरिकोसिल भन्ने भएको छ भनेर भन्नुभएको छ। 2 लिटर जति पानी पिउँछु डाक्टर साहब, यो भेरिकोसिल ग्रेड 1 भएको छ भनेर भन्नुभएको छ। भेरिकोसिलको लागि चाहिँ हजुरले चाहिँ मसँग भन्दा पनि एकचोटि सर्जन डाक्टर साहबहरूसँग भेटेर छलफल लिनुपर्ने हुन्छ र त्यसको चाहिँ कसरी उपचार गर्ने, कसरी अगाडि बढ्ने भनेर हजुरले विस्तृत रूपमा छलफल गर्दा हजुरलाई फाइदा हुन्छ। बुद्धराजजी। योदीप कथाटजीले सर 7 महिना भयो मलाई यो बिराम भएको, उहाँले चाहिँ यो बेल्स प्याल्सी सम्बन्धी भिडियो हेरेर भन्नुभएको छ। मुख बाङ्गिने रोग छ, थेरापी गर्दा ठिक हुँदैन, खाना खाँदा बेला आँखाबाट आँसु आउँछ अनि निधार चलाउने खोज्दा आफै चल्छ। योदीपजी, हजुरलाई यो समस्या सुनेर मलाई दुःख लाग्यो। अब हजुरले धेरै फिजियोथेरापी गरेर फाइदा हुँदैन। 6 महिनाभन्दा यदि मुख बाङ्गेको छ भने त्यसमा फिजियोथेरापीले फाइदा गर्दैन। हजुरलाई यो बेल्स प्याल्सी भइसकेपछि आउने समस्या हेमिफेसियल स्पाजम र पनि भएको छ र एउटा क्रोकोडाइल टियर भन्छ, जस्तै खाना खाँदाखेरि आफै आँखाबाट आँसु आउने हुन्छ। यसको उपचार विधिहरू हुन्छन्। तपाईँले त्यसको लागि चाहिँ न्युरोलोजिस्टलाई एकचोटि भेट्नुपर्ने हुन्छ। जस्तै कहिले यस्तो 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 खालको भइरह्यो भने हजुरकोमा यो बोटुलिनम टक्सिन भन्ने दबाई दिनुपर्ने हुन्छ र आँखाको लागि पनि उपचार गर्नुपर्ने भएको हुनाले हजुरको ठेगाना मलाई भन्नुभयो भने हजुरलाई म कुनै न्युरोलोजिस्टहरूलाई भेट्नेलाई सल्लाह दिन्छु, त्यो राखिदिनु होला कमेन्ट बक्समा है त। यदि पूर्वी भागमा हुनुहुन्छ भने हजुर धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउनु, मसँग भेट्नु र म तपाईँको आफ्नो हिसाबले सकिन्जेल कोसिस गरिदिउँला है त। चन्द्र मगरजीले सोध्नु भएको छ, उहाँले डाक्टर साहब मेरो कम्मर किडनी हुने ठाउँतिर तातिए जस्तो हुन्छ कि कम, अनि काम गर्दा पसिना देखिन्छ किडनी भएको ठाउँमा र अनि घुँडा भन्दा मुनि कुर्कुच्चा भन्दा माथि पिडोला भन्छ त्यसलाई, त्यसमा दुखिरहन्छ, के यो किडनीको समस्याले हो भनेर भन्नुभएको छ। खाना पनि अलि रुचि कम छ भन्नुभएको छ। हजुरले भने जस्तै त्यो जुन किडनीको भागमा दुख्ने, पिडोला दुख्ने यी खालका र तातो हुने भनेको यो किडनीको समस्याले होइन। किडनीका समस्यामा अन्य समस्याहरू हुन्छन्। यो हजुरको समस्या चाहिँ मलाई नसाको समस्या जस्तो लाग्यो, कतै ढाडमा नसा चेपिएको छ कि भन्ने मलाई लागेको छ। ढाडमा नसा चेपिँदाखेरि चाहिँ त्यो ढाडको नसा जुन जुन एरियामा जान्छ त्यो त्यो एरियामा दुख्ने, पोल्ने, घोच्ने खालका समस्याहरू हुने गर्छ। त्यसो हुनाले किडनीको समस्या छ भनेर आत्तिनु भएको भए आत्तिनु नपर्ला, तर ढाडको लागि चाहिँ अलिक विचार गरेर हजुरले कम्ती पनि एउटा ढाडको एक्सरे गराउनु र हड्डी सम्बन्धी जुन रोगको विशेषज्ञहरू हुन्छ उहाँहरूलाई गएर भेट्नुहोला है त। विदेश को दुःख भनेर लेख्नुभएको छ उहाँले। दर्शन नमस्ते सर, मेरो एउटा कुरा सोध्नु थियो। मेरो 4 वर्ष पहिले ढाडमा चोट लागेको थियो, दबाई गर्दै जाँदा अलिक ठिक भएको थियो, तर अहिले अति नै दुख्ने थालेको छ। नेपालमा अपरेसन गर्दा कति खर्च लाग्छ, कृपया सल्लाह दिनुहोला भन्नुभएको छ। ढाडमा चोट लागेर तपाईँको ढाडमा के कस्तो ठुलो समस्या छ त्यो चाहिँ मलाई प्रश्न भएन। त्यसको लागि चाहिँ हजुरले ढाडको एक्सरे गर्नुपर्ने अथवा एमआरआई गर्नुपर्ने हुनसक्छ। अपरेसनै गर्नुपर्ने हो कि होइन भन्ने कुरा पनि तपाईँको सम्पूर्ण जानकारी लिइसकेपछि मात्रै म बताउन सक्छु। रहेको कुरा अपरेसनको खर्च, अपरेसनको खर्चको लागि चिन्ता नगर्नु। नेपालमा सरकारी अस्पताल छ, प्राइभेट अस्पताल छ, विभिन्न अस्पतालको रेटहरू मूल्यहरू फरक फरक हुने भएको हुनाले समस्या छ भने उपचार गर्नुपर्छ। त्यसो हुनाले हजुरले भोलिको दिनमा कुनै बेला नेपालमा तपाईँले एक्सरे अथवा एमआरआई गर्न सक्नुभयो भने त्यसको रिपोर्टहरू के कस्तो आयो मलाई जानकारी दिनुहोला र अपरेसन गर्नु पर्ला नपर्ला कहाँ गर्ने त्यो तपाईँलाई म छलफल गरौँला है त। योगेन अनि गौरव महादेवजीले मेरो फोकल सिजर सम्बन्धी भिडियो हेरेर कुन मेडिसिन दिनुभएको थियो, मैले 2 वर्षको कार्बामाजेपिन खाएको थिएँ भनेर भन्नुभएको छ। यो मिर्गीमा फोकल सिजर भनेको एउटा मात्रै हातहरू चल्ने अथवा मुखहरू यसो बाङ्गोटिङ्गो गरिराख्ने रोग हो। त्यसमा कार्बामाजेपिन तपाईँलाई दिनुभएको जुन दबाई छ त्यो एकदमै अत्यन्त राम्रो दबाई हो र त्यो दबाई चाहिँ तपाईँले डाक्टरको सल्लाह अनुसार नै खानुपर्छ र हामीले चाहिँ कम्तीमा पनि 2 देखि 5 वर्षसम्म बिरामीहरूलाई दबाई दिएका हुन्छौँ। मैले पनि बिरामीलाई त्यही दबाई दिएको छु। यसबाहेक पनि अन्य दबाई दिन मिल्ने भनेको यो फिनाइटोइन भन्ने दबाई, लेभाटिरासिटाम भन्ने दबाईहरू यो खालको समस्यामा दिन भने मिल्छ। फराक सायद गुरुङजी होला, मेरो चाहिँ उहाँले भिटामिन डी सम्बन्धीको भिडियो हेरेर सोध्नु भएको छ। मेरो चाहिँ ढाडको तल कम्मरको बिचमा दुख्छ र उठ्ने बेलामा भारी सामान उठ्यो भने दुख्छ र ब्याक पेनले गर्दा कसरी ठिक छ भनिदिनु होला भन्नुभएको छ। तपाईँको पक्कै पनि ढाडको समस्या हो भन्ने कुरामा त शङ्का छैन फराकजी। यसको लागि तपाईँलाई मैले यो ढाड किन दुख्छ भन्ने एउटा भिडियो बनाएर राखेको छु, त्यो भिडियो हेर्नुहोला। अरू थप जानकारीहरू त्यस भिडियोबाट पाउनुहुन्छ। केही बुझ्नु भएन भने फेरि हामी छलफल गरौँला है त। अविश केसीले मलाई खाना मन नलाग्ने, भोक नलाग्ने, उल्टी आउला जस्तो हुन्छ, वाकक लागिराख्ने, शरीर कमजोर भएर जिब्रो नमिठो हुने हुन्छ भनेर सोध्नुभएको छ। अल्बिस केसीज्यू, तपाईँलाई जुन यो चाहिँ अब पहिलो कुरा चाहिँ हामीले जुन खाना नमन लाग्ने, पेट दुख्ने भनेको पेट सम्बन्धी ग्यास्ट्रिकका समस्याहरू, पेट सम्बन्धी जुकाका समस्याहरूले गर्दा हुने गर्दछ। यसबाहेक पनि शरीरमा अन्य किसिमका रोगहरू छ भने हुनसक्छ। तपाईँको पेट दुख्ने हो होइन, यो कुराहरू सम्पूर्ण रूपमा जानकारी भयो भने सजिलो हुन्छ। तथापि ग्यास्ट्रिकको दबाई खाएर हेर्नुहोला, जुकाको दबाई लामो टाइमदेखि यदि खानु भएको छैन भने खानुहोला। भने जे गर्दा पनि शरीरमा एक किसिमको नरमाइलो लागिराख्ने, जोस जाँगर नहुने भने कतै डिप्रेसन पो भएको हो कि भन्ने आफूलाई शङ्का पनि गर्नुपर्ने हुन्छ र मनोरोगको डाक्टरलाई पनि भेट्नुपर्ने हुन्छ। त्यसो गर्दा तपाईँको समस्याको समाधान नहुने भन्ने प्रश्नै आउँदैन। ब्लड टेस्टमा हजुरले कम्तीमा पनि यो थाइरोइडको टेस्ट चाहिँ गर्नुहोला, त्यसबाट केही न केही तपाईँको रोगलाई अनुमान लगाउन सकिन्छ है त। मैले आजको यस भिडियोमा विभिन्न दर्शकहरूको प्रश्नहरू गरेँ। धेरै दर्शकहरूले प्रश्न गर्नुभएको छ। सबै दर्शकहरूको मैले प्रश्नहरू लिन सकिनँ समय अभावको कारणले गर्दाखेरि। मैले अरू जसलाई लिन सकिनँ उहाँलाई मैले लेखेर उत्तर दिने गरेको छु। युट्युब च्यानल डाक्टर साथीलाई जुन सेयर गरिदिनु हुन नभुल्नुहोला। तपाईँहरूको प्रश्नहरू भए प्रश्नहरू राखिराख्नुहोला, उत्तर दिने प्रयास गर्नेछु। हस् त आजलाई तपाईँको साथी डाक्टर भूपेन्द्रलाई बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।